अब हाम्रो गाउँतिरको बाटो पनि चट्ट लाएर राम्रो भयो भनेदेखि चाहिँ म पनि मेरो भटभटेलाई यसरी नै चट्ट लाएर मोडिफाई गरेर होइन, दायाँ बायाँ साइली माइली होइन, जेठा कान्छा राखेर प्यासेन्जर राखेर चाहिँ सारा मजासँगले हिँड्छु नि मन छ। गाउँको बाटो अब राम्रो कहिले बन्ने हो भन्ने विचार गरिरहेको छु क्या। त्यसपछि त मैले यसरी भटभटेमा मोडिफाई गरेर चाहिँ दायाँ बायाँ साइली माइली होइन, यो जेठा कान्छा अग्रम बग्रमहरूलाई राखेर सेट पारेर हिँड्दा त फेरि अरू भाडावाला बोलेरो र बसहरू रिसाउने हो कि जस्तो लाग्छ। त्यही पिर लागेर नै मैले मेरो बाइकलाई चाहिँ यतिसम्मको मोडिफाई गर्न मनै लागेको छैन कि मनै लागेको छैन, के भइरह्यो भने। तर म गर्छु, म कुनै पनि हालतमा गाउँको बाटो राम्रो भने पक्कै यस्तो बनाउँदिनँ। चट्ट लाएर मुटुको बाटो कुदाउने बालै परेर सबलाई सेवा सुविधा दिने हो। जहिले।